ल
किन खानु
20 रुपियाँ तिर।
आशिका म्यामको यो एकदम म त स्यालुट गर्छु, एकदम म त
त्यो मात्रै होइन नि, मैले के के बोकेर ल्याएको भनेर थाहा छैन नि। अनि यिनीहरूले लगेर काट्छन् फेरि यो है।
मैले उहाँलाई अहिले भर्खर तपाईँले मैले कुरा थिएँ।
20 रुपियाँ होइन, 20 रुपियाँ तिर, ल तिर्न आउनु।
उहाँले के बुझ्नु भएको छैन।
8-10वटा क्यामेरा भेला पार, ठिक छ, अनि अलिकति इँटा ढुङ्गाका टुक्रा पनि भेला पार। त्यो सडक त अदालतले अब चाहिँ 20 मिटर वरसम्म भनेको छ नि त, पार्किङ गरेका पनि फुटाउँ, चल्दै गरेकालाई पनि किन ल्याएर फुटाउँ भनेको मलाई फेरि अब भाइरल हुन मन लाग्यो। हुन्छ, जे पनि गर्ने कानुन हातमा लिने, यद्यपि राष्ट्रको लोगो हो नि, मैले नमाने तापनि जलाउने चाहिँ च्याप्ने अधिकार हुन्छ। त्यो टिकट किन चाहिँ त्यो त सरकारले चाहिँ तपाईँको चाहिँ गलत थियो भनेदेखि त त्यो हस्तक्षेप गरेर रोक्थ्यो, त्यो चाहिँ रोक्नुपर्छ भनेर सम्बन्धित चाहिँ निकायमा उजुरी पो दर्ता गर्ने हो त। अब म पनि त्यही गरौँ त, ल भेला पारौँ न 8-10वटा क्यामेरा, जाउँ न त्यो धोबी खोला चाहिँ करिडोरमा दुई चारवटा गाडी तोडफोड गरौँ, दुई चारवटा चाहिँ तपाईँको चाहिँ के के आउँछन् चाहिँ यसो चाहिँ आगजानी गरिदिउँ, अनि भाइरल हुन्छ, अनि म पनि यही क्षेत्रबाट लड्ने चुनाव।
अराजकता देखाइन् भन्ने हो तपाईँको निष्कर्ष?
है, त्यो त उनीहरूले स्वीकारेको छ नि, यो चाहिँ मैले जलाउनु हुँदैन थियो, गल्ती गरेँ, गल्ती भइसक्यो, त्यो त मैले आरोप लगाएको हो र। अब तपाईँको के छ भने सुन्नुहोस् है, अब त्यो पुलमा चाहिँ विशेष गरी के छ भन्दाखेरि टिकटक पनि बनाएको देखिन्छ। अनि टिकटक बनाउन जानेहरूलाई पैसा नलिएर के गर्छ नगरपालिकाले? जस्तो राज्यले कतिपय ठाउँमा लगानी गरेको हुन्छ, जस्तो म चाहिँ नि तपाईँको गाडी चढेर हिँड्ने मान्छे, अब मैले 265% त तपाईँको अलरेडी चाहिँ ट्याक्स तिरेर चाहिँ गाडी खरिद गरे हो नि, वर्षै पछि चाहिँ 30,000 33,000 चाहिँ मलाई चाहिँ त्यो नवीकरण चार्ज दिइरहन्छ फेरि राज्यले, हो। अनि त्यसको अतिरिक्त उसले रोड ट्याक्स पनि लिन्छ, भनिसके पछाडि लिन्छ ट्याक्स, ट्याक्स नलिकन राज्य चल्दैन सर। तर के चिजमा लिने के चिजमा नलिने, कुनमा छुट दिने, यो धेरै कुराहरू हुन्छन् हो। त्यसमा कसैलाई चित्त बुझेन भने सम्बन्धित निकायमा उजुरी गर्ने हो पहिले। अब त्यसो भनेदेखि त प्रहरी किन चाहियो, प्रशासन किन चाहियो, अदालत किन चाहियो? राष्ट्रपतिभन्दा धेरै चाहिँ मैले चाहिँ तलब छापेको भनेर यहाँ चाहिँ गृहमन्त्री पनि भइटो बोल्यो एउटा है, कोही छाने छोडिदिनु न, सुन्नु न, डराउने कराउनेको कुरो होइन नि त।
रवि लामिछाने नामै लिउँ न, नाम लिने किन डराउनुहुन्छ तपाईँ?
तपाईँको चाहिँ के छ, ऊ पनि अमेरिकाबाट नेपाल र नेपालीका लागि गर्न आएको, केही होइन, आफ्नो लागि गर्न आएको। त्योभन्दा अगाडि जर्मनबाटै आशिकाजी आउनुभन्दा अगाडि तपाईँको चाहिँ सुजाता जोश पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ आउनु नि त। त्यो चाहिँ नि पुल जुन छ नि, त्यो साँखुको पुल भन्नुभयो होला, ए साँखु होइन, त्यो के अरे साँगाको पुल, त्यो चाहिँ कस्तो भन्दाखेरि त्यहाँ कुनै चाहिँ बिरामीलाई लिएर जानको लागि सुविधाको लागि होइन, त्यो चाहिँ उतापट्टि अस्पताल छैन, यतापट्टि पनि छैन।
साँगाको। साँगा। होइन, त्यो सरकारले बनाएको पुलमा 20 रुपियाँ लिन मिल्छ चढेकै?
एकछिन पहिले कुरो सुन्नु न। तपाईँको चाहिँ नि त्यहाँनिर कुनै पनि जस्तो उनी पनि महिला होइन, कुनै पनि महिला प्रसुतिले चाहिँ तपाईँको चाहिँ छटपट हुँदाखेरि दौडाएर लानुपर्ने हुन्छ नि त, त्यो पनि होइन। के हो त भन्दाखेरि तपाईँको चाहिँ त्यो वडा नम्बर 7 मा पर्छ सूर्यविनायक नगरपालिका। त्यो नगरपालिका चाहिँ वडाले के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ नि महादेवको चाहिँ विशाल मूर्ति राखिएको छ। मूर्ति राख्दा मन्दिर चाहिँ बनाउनु नराम्रो कुरो होइन, अति चाहिँ यो स्वागतयोग्य काम हो। अब चाहिँ विशेष गरी त्यो पुल चाहिँ बनाए त लागत त उठाउनु पर्यो होला नि त नगरपालिकाले पनि। नगरपालिकाको चाहिँ त्यो जुन बजेटले चाहिँ त्यो निर्माण गरियो त्यो चाहिँ जनताकै पैसा हो। भलै त्यो नगरपालिकामा मेरो तपाईँको फुटीकौडी नपरेको होला, तर त्यहाँका पनि जनता त जनता नै हुन् नि त। अब त्यो पुलमा चाहिँ विशेष गरी के छ भन्दाखेरि टिकटक पनि बनाएको देखिन्छ। अनि टिकटक बनाउन जानेहरूलाई पैसा नलिएर के गर्छ नगरपालिकाले? जस्तो राज्यले कतिपय ठाउँमा लगानी गरेको हुन्छ, जस्तो म चाहिँ नि तपाईँको गाडी चढेर हिँड्ने मान्छे, अब मैले 265% त तपाईँको अलरेडी चाहिँ ट्याक्स तिरेर चाहिँ गाडी खरिद गरे हो नि, वर्षै पछि चाहिँ 30,000 33,000 चाहिँ मलाई चाहिँ त्यो नवीकरण चार्ज दिइरहन्छ फेरि राज्यले, हो। त्यो पनि त लिनु भएन नि त। भनिसके पछाडि अब म के गरौँ त? यहाँनिर अहिले चाहिँ अदालतको जुन आदेश आएको छ नि, यो चाहिँ जति पनि चाहिँ यो खोला नदी किनारका चाहिँ थप 20 मिटर माथि के गर्ने भन्दाखेरि अब चाहिँ त्यो छोड्नुपर्ने भन्ने जुन आदेश आएको छ, यद्यपि कार्यान्वयन भएको छैन। त्यसो भने यसो गरौँ नि त भाइ भतिजा हो, 8-10वटा क्यामेरा भेला पार, ठिक छ, अनि अलिकति इँटा ढुङ्गाका टुक्रा पनि भेला पार। त्यो सडक त अदालतले अब चाहिँ 20 मिटर वरसम्म भनेको छ नि त, पार्किङ गरेका पनि फुटाउँ, चल्दै गरेकालाई पनि किन ल्याएर फुटाउँ भनेको मलाई फेरि अब भाइरल हुन मन लाग्यो। हुन्छ, जे पनि गर्ने कानुन हातमा लिने। यो मुलुकलाई चाहिँ हेर्नुहोस् अराजकताको शिकारतर्फ बनाउन धेरै चाहिँ तपाईँको सबैलाई त भन्न मिल्दैन, कतिपय चाहिँ अभियन्ता अभियन्ती भनाउँदा भनाउँदीहरूले पनि नकारात्मक चाहिँ तपाईँको चाहिँ ऊर्जा थप्ने काम समाजमा गरेका छन्। यसले गर्दाखेरि के हुने भन्दा वास्तविक चाहिँ तपाईँको अभियन्ताहरूलाई पनि नराम्रो चोट पुग्ने भयो। जस्तो त्यहाँ चाहिँ सरकारको लोगो छ, भलै चाहिँ मैले चाहिँ यो व्यवस्था संविधान नमानौला होइन, मैले चाहिँ यिनीहरूलाई चाहिँ शासकहरूलाई पनि म गन्धा नै गर्ने त्यो आफ्नो ठाउँमा छ, यद्यपि राष्ट्रको लोगो हो नि, मैले नमाने तापनि जलाउने चाहिँ च्यात्ने अधिकार हुन्छ त्यो टिकट किन हेर्दैन? त्यो त सरकारले चाहिँ तपाईँको चाहिँ गलत थियो भनेदेखि त त्यो हस्तक्षेप रोक्थ्यो, त्यो चाहिँ रोक्नुपर्छ भनेर सम्बन्धित चाहिँ निकायमा उजुरी पो दर्ता गर्ने हो त।
होइन, मैले भन्न खोजेको सरकारको लगानी भएको त्यो पुलमा जनतासँग 20 रुपियाँ उठाउन मिल्छ त सर?
त्यसो भने तपाईँ चाहिँ कहीँ रोड ट्याक्स किन तिर्नुहुन्छ? त्यो त जनताकै पैसाबाट चाहिँ बनिएको सडक हो नि त। त्यहाँ तपाईँले चाहिँ सवारी साधन
होइन, रोड ट्याक्स त सवारी साधनले तिर्छ नि त, हामी व्यक्तिगत त तिर्दिनौँ नि त।
एकछिन सवारी साधन चाहिँ कसको त? त्यो आकाश त्यतिकै कुद्छ, त्यतिकै दौडिन्छ, त्यतिकै आउँछ होइन नि त। जस्तो तपाईँले पनि तपाईँको के छ भन्दा पैसा तिरेरै किन्नु भएको हो नि त।
हो।
भनिसके पछाडि अलरेडी चाहिँ तपाईँको चाहिँ 265% करमा चाहिँ हामीले यहाँ चाहिँ उपभोग गरिरहेको छौँ सवारी साधन, अनि त्यसको अतिरिक्त उसले रोड ट्याक्स पनि लिन्छ। भनिसके पछाडि लिन्छ ट्याक्स, ट्याक्स नलिकन राज्य चल्दैन सर। तर के चिजमा लिने, के चिजमा नलिने, कुनमा छुट दिने, यो धेरै कुराहरू हुन्छन्। हो, त्यसमा कसैलाई चित्त बुझेन भने सम्बन्धित निकायमा उजुरी गर्ने हो पहिले। अब त्यसो भनेदेखि त प्रहरी किन चाहियो, प्रशासन किन चाहियो, अदालत किन चाहियो, सरकारका नियोगहरू के का लागि चाहिँ चाहियो त? सबै विघटन गरिदियो नि त, त्यो सम्भव छ त?
भनेपछि आशिका तामाङले अराजकता देखाइन् भन्ने हो तपाईँको निष्कर्ष?
है, त्यो त उनीहरूले स्वीकारेको छ नि, यो चाहिँ मैले जलाउनु हुँदैन थियो, गल्ती गरेँ, गल्ती भइसक्यो, त्यो त मैले आरोप लगाएको हो र। अब तपाईँको के छ भने सुन्नुहोस् है, यो तपाईँले जर्मनबाट आएको के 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 भन्नुभयो, त्यसो भने यसो गरौँ त, यहाँ त कस्तो भने कोही चाहिँ तपाईँको लामा छानेहरू चाहिँ अमेरिकाबाट आउने, मैले लाख डलर चाहिँ नि राष्ट्रपतिको भन्दा बढी सेवा सुविधा पाएर बसेको, किनभने अमेरिका राष्ट्रपतिको पनि लाख त छैन नि त डलर मासिक, भनेपछि राष्ट्रपतिभन्दा धेरै चाहिँ मैले चाहिँ तलब थापेको भनेर यहाँ चाहिँ गृहमन्त्री पनि भइटो बोल्यो एउटा है, कोही छाने छोडिदिनु न, सुन्नु न, डराउने कराउनेको कुरो होइन नि त।
रवि लामिछाने नामै लिउन, नाम लिने किन डराउनुहुन्छ तपाईँ?
तपाईँको चाहिँ के छ, ऊ पनि अमेरिकाबाट नेपाल र नेपालीका लागि गर्न आएको, केही होइन, आफ्नो लागि गर्न आएको। त्योभन्दा अगाडि जर्मनबाटै आशिकाजी आउनुभन्दा अगाडि तपाईँको चाहिँ सुजाता जोश पनि तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ आउनु नि त, किनभने बाबु चाहिँ काङ्ग्रेस पार्टीको सभापति, प्रधानमन्त्री, अनि छोरीले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ जनतालाई सेवा सुविधा दिन होइन नि आएको, कहाँ कहाँबाट चाहिँ लुट्ने हो। बाबुले त चाहिँ तपाईँको दुईटा प्लेन त चाहिँ तपाईँको चाहिँ दाइजोमा चाहिँ पठाइदियो नि त जर्मन, थाहा छैन यो घटना तपाईँहरूलाई। भनेपछि यो लुट्नका लागि आएका हुन्, सबैले लुट्दा हुन्छन्, म पनि आउने हो, किनभने नेतालाई गाली गरौँ, प्रशासनको बेइज्जती गरिदियो भनेदेखि हाई हाई होइन्छ, अनि कहाँ कता मेयर उठ्ने होला, कता चाहिँ सांसद उठ्ने होला। अब म पनि त्यही गरौँ त, ल भेला पारौँ न 8-10वटा क्यामेरा, जाउँ न त्यो धोबी खोला चाहिँ करिडोरमा दुई चारवटा गाडी तोडफोड गरौँ, दुई चारवटा चाहिँ तपाईँको चाहिँ के के आउँछन् चाहिँ यसो चाहिँ आगजारी गरिदिउँ, अनि भाइरल हुन्छ, अनि म पनि यही क्षेत्रबाट लड्ने चुनाव, किनभने योग्यता पुग्छ नि त मेरो चुनाव लड्न।
भनेपछि आशिकाले पनि त्यही हो, आशिकाको पनि अबको लक्ष्य भनेको चुनाव लड्ने हो, चुनाव जित्ने हो, त्यसकै लागि यो सबै फन्डा गरेकी हुन् त आशिकाले।
यहाँ यसो नि यसो नि भएकै त्यही हो। जस्तो ज्ञानेन्द्र बहादुर कार्की पनि चाहिँ तपाईँको चाहिँ नि बाहिर कता कता चाहिँ सेटिङ मिलाए यहाँ राजनीति गरे, किनभने बाबु चाहिँ काङ्ग्रेस पार्टीको सभापति, प्रधानमन्त्री, अनि छोरीले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ चाहिँ जनतालाई सेवा सुविधा दिन होइन नि आएको, कहाँ कहाँबाट चाहिँ लुट्ने हो। बाबुले त चाहिँ तपाईँको दुईटा प्लेन त चाहिँ तपाईँको चाहिँ दाइजोमा चाहिँ पठाइदियो नि त जर्मन, थाहा छैन यो घटना तपाईँहरूलाई। भनेपछि यो लुट्नका लागि आएका हुन्, सबैले लुट्दा हुन्छन्, म पनि आउने हो, किनभने नेतालाई गाली गरौँ, प्रशासनको बेइज्जती गरिदियो भनेदेखि हाई हाई होइन्छ, अनि कहाँ कता मेयर उठ्ने होला, कता चाहिँ सांसद उठ्ने होला।